हेलो माननीयज्यू, नमस्कार। फेरि च्याट्ट परेर आउनुभएको छ, के छ
म बिहाको जनताबाट सिधै यहाँ आएको।
हो र?
हजुर।
तपाईँको चाहिँ कहिले बिहेको जन्तीबाट आएको भन्नुभयो नि त, त्यही भएर।
बिस्तारै होला नि।
के छ त आज अब पार्टी एकीकरण हुँदैछ, कस्तो लागिरहेछ?
म यहाँ तपाईँहरू सबजना आउनुहुन्छ जस्तो लागिरहेको छ। एकीकरण हुँदैछ, त्यही भएर आइरहेको छ, एकदम खुसी लागिरहेको छ। यसरी नयाँ नयाँ शक्तिहरू छ, उता पनि युथहरू नै हुनुहुन्थ्यो। त्यो पार्टीले चाहिँ नेपालमा चाहिँ नयाँ शक्तिले चाहिँ नयाँ शक्ति एउटा आउन सक्छ भन्ने खालको चेतना दिएको पार्टी हो।
हो, सही हो। तपाईँ जस्तो
त्यहाँ भएको युवाहरू चाहिँ यताको हामीहरूसँग आएर मर्ज हुँदाखेरि चाहिँ यसले एउटा नयाँ राम्रोसँग काम गर्न सक्छ जस्तो जनताले सोचेको सरकार बनाउन सोचेको थियो, त्यो हिसाबले चाहिँ अब झन् बलियो भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्छ भन्ने चाहिँ।
जस्तो नि अब यसपालि समानुपातिक नदोहोऱ्याउने भन्ने राष्ट्रपतिले निर्णय गरिसकेको छ। तपाईँ अब ज्ञानेन्द्र शाहीसँग निर्वाचन लड्छु भनेर हामीसँगै पनि भनेको हिसाबले के छ त अब यसपालि तपाईँको त सोल्टी होला,
ज्ञानेन्द्र शाहीज्यूसँग भनेर एकदमै प्रेसर लानु नै पर्दैन। उहाँले आफ्नो एजेन्डा लगेर जाने हो, मैले आफ्नो एजेन्डा लगेर जाने हो। जनताले कसको एजेन्डालाई चाहिँ बेसी मानेर भोट दिनुहुन्छ त्यो त उहाँहरूमाथि नै डिपेन्ड पर्ने कुरा हो। त्यो नितान्त मेरो उहाँले आफ्नो ठाउँबाट लड्ने हो, मैले मेरो तर्फबाट लड्ने हो। त्यो भिन्न चाहिँ हजुर।
हिँड्ने चाहिँ पक्का पक्की हो, यसपालि
ज्ञानेन्द्र शाहीलाई हराउने सामर्थ्य तपाईँसित छ?
समर्थ्य त्यो छ छैन त्यो त मेरो एजेन्डाहरूले, मैले लैजाने मेरा कुराले र मेरो कामहरूले त देखाउँछ नि त।
तर उहाँले चाहिँ पछिल्लो यो निर्वाचनमा चाहिँ दबदबा कायम गरिसक्नु भएको छ।
ए खै त्यो त मलाई थाहा छैन, त्यो कस्तो खालको
सकिन्छ।
होइन, चुनावको तयारी कस्तो छ भन्नुहोस् न।
दबदबा। मेरो त चुनावको तयारी चाहिँ अहिले म बेसिकली चाहिँ काठमाडौँमा बसेर पेपर वर्कहरूमा चाहिँ काम गरिरहेको छु, कसरी के गर्न सकिन्छ भनेर। त्यही अनुसारले कुन कस्तो एजेन्डाहरू लगेर मलाई यो वर्षभरिसम्म चाहिँ मैले कर्णाली जुम्लालाई मात्रै फोकस नगरेर सम्पूर्ण कर्णाली र पिछडिएको क्षेत्रलाई फोकस गर्ने भएको हुनाले चाहिँ हाम्रोतिरको चाहिँ बेसिकली निडेड चाहिँ के हो, त्यहाँको नागरिक जनताहरूलाई चाहिँ चाहिएको के हो, बेसिक निडहरू चाहिँ के हो, त्योमा फोकस भएको हुनाले चाहिँ म त्यो हिसाबले चाहिँ अगाडि बढिराखेको छु।
अनि काठमाडौँबाट चुनाव जितिन्छ त?
मेरो आफ्नो काठमाडौँबाट त म लड्दिनँ,
मतलब काठमाडौँमा काम गरेर चुनाव जितिन्छ?
होइन, जुम्ला त म रिसेन्टली जुम्लाबाट आएको हो।
जुम्लामा गएर गर्नु पर्ला नि त।
जुम्लाबाट आएको धेरै पनि भएको छैन, एक दुई हप्ता मात्रै भएको होला। म जुम्ला जाने आउने चाहिँ गरिराखेको हुन्छु। जुम्ला जाने, यहाँ बस्ने, उता जाने आउने चाहिँ गरिरहेको हुन्छु।
उठ्ने चाहिँ पक्का हो
उठ्ने चाहिँ पक्का नै हो।
जित्ने चाहिँ के छ?
जित्ने त अहिले म भनिदिन्छु, त्यो त ज्ञानेन्द्रजीले पनि भन्न सक्नुहुन्न होला, माओवादीबाट को जो लड्नुहुन्छ भने पनि कसैले भन्दैन त्यो त।
जनताको हातमा।
ल हार्छु भनेर पनि कोही जाने होइन।
तर जित्छु त पक्का भन्छन् नि त, तपाईँले त भन्नुहोस् न एकचोटि।
ओभर कन्फिडेन्ट चाहिँ कहिले कसैको लागि राम्रो हुँदैन। शान्त मनले जाने हो, राम्रो काम गरेर जाने हो, राम्रो एजेन्डा लगेर जाने।
सामान्यतया म जित्छु भनिन्छ नि त, उम्मेदवारले त भन्छन् नि, तपाईँ जित्छु नि भन्न सक्नुहुन्न तपाईँले कि हार्नु तयारी हो?
त्यो अब म माथि होइन, जित्छु भनेर पनि भन्दैन, हार्न त हार्नलाई कसले चुनाव गर्नु
सिधै जित्छु भन्नु नि त, सिधै चट्ट ढुक्कै।
होइन, त्यो जित्छु र जित्दैन त्यो त पछि देखाउँछ, त्यो त मेरो प्रिपेरेसनले देखाउने हो नि त। ओभर कन्फिडेन्ट पनि राख्नु हुँदैन।
Thank you.